खुट्टा थाम्दैन अनि। उही यसरी हिँड्नु पर्छ घोप्टेर चार खुट्टाले। सो गाइज म चाहिँ हगेर आइसकेँ।
Hello, good morning from Chitlang. अहिले चाहिँ हामी चितलाङमा बिहान मर्निङ भइसक्यो। अनि अब चाहिँ यहाँ ब्रेकफास्ट प्याकेजमा ब्रेकफास्ट पनि छ। अनि हामी चाहिँ ब्रेकफास्ट एकछिनमा बन्छ अरे, त्यो तिनजनासम्म माथि डुलेर आउँछौँ। अनि त्यसपछि हामी आज चाहिँ जानेछौँ उता भेडा फार्म, अनि त्यसपछि मार्फा के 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 भन्छ मलाई ठाउँ चाहिँ थाहा छैन, गएपछि थाहा हुन्छ। अनि यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ है।
उकालो गएको यिनीहरूले जुका भेट्यो अरे।
अलि अगाडि जङ्गल कटिहाल्नु पर्छ, छिटो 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 घुम्न पनि डर गर्ने, जुकादेखि पनि डराउने त हुन्छ नि हौ, मलाई पनि डर लाग्छ। मामा जुकादेखि डर, यस्तो पनि हुन्छ, यस्तो पनि हुँदो रहेछ या जुकादेखि डराउनु।
छैन,
के घुम्नु गएको त यस्तो? अनि खुट्टामा रहेछ हौ।
सेतो चप्पलमा त देखिन्छ।
ओए मैले चाहिँ ओखर पाएँ कसम। वाउ वाउ ओखर, oh my god, oh my god, oh my god, wow, लु न लु, वाउ। ओइ कान्छी फोड्न योहरू, ए टिप्न, ए this is के भन्छ, चेस्टनट भन्छ कि वालनट भन्छ हौ? ओए मैले त ओखर पो पाएँ त अनि।
म त त्यो हरियै मात्रै हेर्दा नचिन्ने।
इतना खुस टिपेर लाने हो म त। म यो ओखरलाई चाहिँ ढुङ्गाले फोर्छु है। यो खान मिल्छ कि मिल्दैन तर ओखर चाहिँ यस्तो हुन्छ।
सुरुवालमा ढुन्डिला हो।
यो चाहिँ ओखर भयो, ओखरको बोट रहेछ यो चाहिँ। यो माथिको चाहिँ यहाँदेखि माथि फेरि जाँदैछौँ कता घुम्ने ठाउँ छ अरे। यता पनि स्याउको बोटहरू जस्तै छ, के हो तर थाहा छैन। यो चाहिँ ओखरको बोट हो, यो कालो ठुलो। यता चाहिँ पुरै बगान रहेछ, के भन्यो नि यो नासपातीको। मैले स्याउ होला भनेको नासपाती रहेछ। स्याउ जस्तो देखिन्छ तर नासपाती अरे साथीहरू। वा मुस्ताङ गएको जस्तै लाग्यो, मार्फा।
अरे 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 ब्रेकै लाग्दैन त।
चाखिदिउँ न कस्तो छ। नाकमा कालो भएर हेर्नु डन्डीफोरले। के गरोस् ऊ हेर
उहाँ मान्छे छ। ल जाउँ न यता यता त।
जङ्गलमा के गरोस् सुनि।
खै के गरेछ उता, के बोले जस्तो लाग्छ।
ऊ सुन्यो?
परबाट बाघले एट्याक गर्न आँट्यो भने।
तर धेरै नासपातीहरू फलिरहेछ। म चाहिँ खाँदैछु ल यो। मिठो चाहिँ छैन रे। ओए झऱ्यो एउटा, यस प्यात्त झऱ्यो, खाइदिनु पऱ्यो नि। भर्खर झरेको अहिले। हेर्नु त कति धेरै फलेको छ। अहिले झरेको चाहिँ यही थियो, यही हो भर्खर झरेको, यही खान्छु म अब।
भयो तर कति धेरै छ। चाहिँ जुका जुका।
ए होइन रहेछ, खुट्टै सड्कियो फेरि।
हामी चाहिँ अहिले मदन भण्डारी युनिभर्सिटीमा छौँ। अनि चितलाङको मदन भण्डारी युनिभर्सिटी हामी चाहिँ नास्पातीको घारी डुलेर आइसक्यौँ। अब चाहिँ ब्रेकफास्ट गरेर हाम्रो भेडा फार्मतिरको यात्रा स्टार्ट गर्नेछौँ। बिहानको ब्रेकफास्ट चाहिँ यस्तो रहेको छ यहाँ। यो चाहिँ मिक्स फ्रुटको जाम हो।
लाइफमा फर्स्ट टाइम खाएको।
लाइफमा यस्तो फर्स्ट टाइम ब्रेकफास्ट खाएको। त्यही हो साथीहरू, खायौँ ल। अब कफीहरू आउन बाँकी नै छ अझै। जस्तो लाग्छ त कान्छीलाई आएन। हामी चाहिँ अब खाजा नास्ता गरेर पनि 9 बजी चाहिँ यहाँबाट हिँडेको छौँ। 10 बजेपछि चाहिँ भेडा फार्म खुल्छ भन्नुभएको छ। अनि अब हामीलाई पुग्ने यहाँदेखि 1 देखि 2 घन्टासम्म लाग्छ अरे। सो अब हेरौँ कतिसम्म के के हुन्छ, हेर्दै गर्नु होला है। दुईजना साथीहरू पनि भेटेको छौँ।
अर्को आमै कस्तो छट्टो के यो त।
मिलाएर दिनु, मिलाएर
अन्त त्यसलाई यसले खोकेर खाइहाल्छ यो हाप्काले।
ओइ फुल्काले,
आऊ
लु दिनु यसलाई छिटो।
ओइ ऊ खाँदै खाँदैन खोइ हेर्छ पो।
ऊ त्यसलाई भएन क्या।
अनि मुखमा दिनु न, फ्यालिदिन्छ नि, उसलाई खानै आउँदैन होला त्यसरी।
ओ आमै
ए
उसलाई खानु चाहिँ नआएको नि त,
उसले भुइँकन खाँदा यो चाहिँ रहेछ छाडा चलै
त्यो चाहिँ तँ जस्तै क्या,
हेर्न
पल्लोको चाहिँ नाना।
दियो भने खाने। ए उइ
खाइदिएलाई हातहरू बरु फोटो खिच्ने बेलामा डोरी होला नि।
ल गएको अब हामी
यहाँको घरहरू यस्तो राम्रो छ। भेडा फार्म पुग्ने बेलाको दृश्य। यो रुख कस्तो पाराको हेर्नु। हामीलाई चाहिँ पुग्न गाह्रो भयो, त्यसैले यहाँ त सवारी साधन नभएर दुई खुट्टे सवारी साधनलाई बिसाइदिएको हो। अब पुग्नलाई आधी घन्टा जति लाग्छ होला। यता हेरौँ त सबैजना एकचोटि। कहिल्यै पुग्दिनँ म हिँड्दा हिँड्दा। त्यही हो कि जस्तो लाग्यो, तर हो कि होइन है थाहा छैन। हो कि होइन भनेर चाहिँ हामीलाई चाहिँ हो हो जस्तो लागिरहेछ। यो होइन,
घुमेर आउनु पर्छ।
घुमेर आइज ल कान्छी, भिडियो गरेर त।
ऊ तलको चाहिँ हो कि के हो? ऊ पर होला।
यो डाँडा पारी यो डाँडा पारी जताततै सुहाउने झरी।
यहाँबाट झर्ने हो।
यहाँदेखि भेडा चाहिँ यहाँ तल छ है।
बाटो उता हो नि, डिलदेखि चाहिँ तल देखिन्छ सबै डिलहरू त।
अनि भेडा यहाँ छ यहाँ।
यता जा यता भेडा भन्दैछ। हामी चाहिँ यहाँ कुलेखानी ड्याम चाहिँ तलबाट जान्छ, अनि यहाँ माथि चाहिँ एकछिन हामी चितलाङको भाइरल ठाउँ।
घर त पुगिरहनु जस्तो। उचाङ गएर बस्नु न पुरा तल।
हामी पनि यो चितलाङको डाँडामा आइपुग्यौँ।
चितलाङ
चितलाङ होइन यो, चितलाङको भेडा फार्ममा आइपुग्यौँ।
भेडा फार्म, चितलाङको भेडा फार्म।
यहाँ तल चाहिँ अब कुलेखानीको ड्याम रहेछ, अब त्यहाँ हामी जान्छौँ। यो तल ड्याम जान त सर्टकट बाटो लिएको। सर्टकट बाटो चाहिँ अलिक चिप्लो चिप्लो सानो सानो घारी घारी रहेछ, अलिक छिटो हिँड्नु पऱ्यो।
अब यहाँ पनि चिप्लिन सक्छ।
ए ए ए बिस्तारै। ओइ के भएन, ओइ के भएन, भित्तासम्म मात्रै जानु है।
भित्तामा समाउने के छ, भित्तामा समाउने के छ?
कौन है ये लोग, कहां से आते हैं ये?
झारहरू अलिक समाउनु, एउटा झार होइन पुरै झार समाउनु। सर्प समय पनि समाउनु, ज्याप ज्याप समाउनु। मैले फ्यात भयो भने छैन गाठ। ओइ चिप्लो रहेछ हौ। तराईको मान्छे पाहाड आएपछि यस्तो हुन्छ। के अरे हेर्न कति यहाँबाट चाहिँ हेर्दा चाहिँ मार्फु त उता
ब्रेक लाग्छ त्यो भाइको। उयो वज्रबाराही रहेछ नि।
भेडा फारम हुँदै चितलाङ यता,
मर्खु यता
हामी चाहिँ
उतादेखि देखेर चाहिँ यता देखेको
मार्खु कि मर्खु मार्खु पो त।
यहाँबाट चाहिँ उता रहेछ। हामी चाहिँ माथिल्लोबाट हेऱ्यौँ। अब हामी चाहिँ बोट
होला होला भनेको
चढेर झर्ना जान्छौँ मार्फुको।
ओ छेउमा मात्रै आएन त, छेउमा आइपुगेर त।
यो त डर डर पो लाग्छ त। हेर्नु कस्तो राम्रो छ त।
न घर न ड्याममा गएर बस्ने ठाउँ छ।
अब न झर्ना जान भ्यायौँ, न ड्याममा जानु पायौँ, न घर जानु पायौँ, यता न उता भयौँ, अब यहीँ बसिरहेछौँ। हामीले चाहिँ आज पनि हाम्रो रुम चाहिँ चितलाङमै बुक गर्ने भयौँ।
यो तल चाहिँ मार्फाको पोखरी हो, डुङ्गाहरू चढ्ने। अनि हामी चाहिँ ढिलो भएर नि उकालै उकालोबाट चाहिँ थोरै उकालो थिएन यो भिर बाटो। हेर्नु न यस्तो बाटो हिँड्दैछौँ। त्यही हो, पछिसम्म हेर्न न गाडी पाउँछ न केही पाउँछ, केही नपाएर हामी चाहिँ यसरी हिँड्न परेको छ।
गाडी पाउँदैन र तर
हेर्न आउने बाटो रे।
लु हिँड्छन्, लु
होइन अन्तिममा तपाईँ हेर्छ, मलाई कस्तो डर लाग्छ
यस्तो बाटो
किन हौ?
नाना पो लडिरहेको अनि लोसी लोसी
भिड पल्ट्यो भने नि यता पल्ट्यो भने नि यो बाटो कहाँ जानु आँटेको हो?
जो चाहिँ लड्छ अनि मलाई पो लोसी लोसी भए लडी जान्छ कि जस्तो लाग्छ अरे मान्छेलाई।
के लाग्छ क्या मलाई।
नाना पछि हिँड्यो भने भए लडी जान्छ कि जस्तो लाग्छ। उकालै उकालो बाटो।
यता लड्यो नि भिर, उता लड्यो नि भिर।
ऊ त्यहाँ एमएन
ओइ हामी त माथि नै पुग्ने रहेछौँ हौ धेरै नि। आइज है लु, आइज है दुइटा केटी, बिस्तारै बिस्तारै अविनाश, बरु रातै परोस् बिस्तारै जाउँ। चिप्लो भने गयो खेर। यस्तो छ बाटो चाहिँ। मान्छेहरू त हिँड्नु त हिँड्दो रहेछ, बोतलहरू खालिरहेछ।
मान्छे त चप्पल खोलिसक्यो।
कोनि गाडी नपाएर बिजोग भयो त हौ। यत्रो तलबाट ठाडै उकालो। बिसाउँदै हिँड्नु न, अहिले खुट्टा थाम्दैन अनि।
उभियो कि
राम बाटो चाहिँ उही
अगाडि हिँड्नु न। लु म झोला बोकिदिन्थेँ हौ। मै बोकिदिन्थेँ हौ।
तलको मान्छेहरू हामीलाई हेरेर आउँदैन होला हौ।
यस्तो यस्तो छ
यसरी हिँडिरहेछ हामी चाहिँ।
कस्तो मै अडिँदैन त।
खाना भइसक्यो। यसरी हिँड्नु परेछ घोप्टेर चार खुट्टाले। रेस्ट गरौँ यार, सास फुल्यो, मरिन्छ यसरी। फेर्दै फेर्दै न पैसा सिसा फेर्दै। के दुःख नि घुम्नु पनि।
ल
अब चाहिँ मुटु चर्किनै आँटेछ, चर्किसकेको छ।
यी अबैको भेडा फार्मको उयो घेराभित्र पसिँदैछ।
खोइ कहाँ ए यो झट
पानी कोसँग छ खानु?
यहाँनिर पुरै यस्तो छ है। ओइ झारमा टेकेर उँधो डिल मुनि खसिहाल्ने क्या हौ। यता रहेछ बाटो।
हामी त माथिको डाँडा पनि निस्क्यौँ त, खुसीको कुरा हो। अब चाहिँ हामी यो चितलाङको यो ग्रिनेरी ल्यान्डमा आइसक्यौँ। अनि हामी चाहिँ अब चितलाङ पर गाउँमा पुग्यौँ। त्यो गाउँमा बस्तीमा रुमहरू खोज्नु भनेको। ए यहाँ त अहिले भेडा फार्म हो। अहिले हामी भेडा फार्म चितलाङमा गएर बस्नु भनेको। पुग्छौँ कि पुग्दैनौँ हेर्दै गर्नु होला है। यहाँबाट चाहिँ अटो पर्खिरहेको छौँ है हामी।
साथीहरू, हामी चाहिँ हिजो सिट अटोमा चढेर यहाँ चितलाङसम्म आयौँ। अनि यहाँदेखि चाहिँ आज बिहानै हामी हिँडेर जान सोचिरहेछौँ। अहिले चाहिँ बिहानको 7 बजे जसो हामी चाहिँ हिँड्न लागेको।
बिहान 7 बजी यहाँबाट हिँड्यौँ है, अगाडि बढ्यौँ। यताको घरहरू यस्तो डिजाइनको। काठमाडौँ जानुपर्ने, काठमाडौँ 12 किलोमिटर छ। यहाँबाट अब उँभो जान्छौँ हामी। यहाँ चाहिँ यस्तो नाच्ने ठाउँ रहेछ होइन। यो झर्ला चाहिँ झन्डै पुगेन यो, झन्डै पुगेन यो।
लु मलाई तान्नु यता।
यहाँ चाहिँ दुईजनाले।
म यहाँबाट नागेर आउँछु।
लु त।
होट सक्दिनँ रहेछु यहाँबाट।
यहाँ नगएको त्यहाँबाट तान्नु।
होइन तलै पो झर्नुपर्छ त हौ।
सक्छ तान्नु? सक्दिनँ त हौ, त्योभन्दा बलियो पो छु त।
ए जाममा झरिहाल्ला है हौ। म डरै रहेछ कान्छी पनि। सो गाइज म चाहिँ हगेर आइसकेँ भन्नु। गाडीमा हगेर आइसकेँ होइन। टोइलेट पेपर बोकेको थिएँ, टोइलेट पेपर काम लाग्यो। त्यो छैन अब बाटोमा घरहरू पनि छैन नि त जङ्गलमा, अनि थाहा भएन नयाँ मान्छे टोइलेट आएपछि त गाह्रो पऱ्यो। अन्त गाडीमा टोइलेट गरेर आइदिरहेको छु। कान्छी नै गर्ने भन्ने सक्ने खोइ कहाँ गर्छु भने। यो चाहिँ सर्टकट लिएको हामीले। यहाँ चाहिँ बाटो बन्दै रहेछ, अगाडि मान्छेहरू पनि हुनुहुन्छ। यहीँबाट गइदिनु पऱ्यो म चाहिँ।
What is this? This is a camera.
This is piece of camera हो नि।
हामी चाहिँ हिँड्दा हिँड्दा एकदम थकित भइसक्यौँ। अनि पछाडि गाडी हेर्दै अगाडि बाटो लाग्दै, किनकि हामी चाहिँ बिहान 7 बजे चितलाङदेखि हिँडेको अनि थानकोटसम्म चाहिँ हिँडेरै जान्छौँ भनेर बाटो लागेको, तर हिँड्न नसकेर हामी चाहिँ गाडी पाएर गाडीमा चढेर आयौँ।
कुन हिमाल हो यो पारीको? अन्नपूर्ण?
जुन भए पनि हिमालय हो, चुप लाग्न।
हो यस्तै यस्तै कुराहरू गर्दै गर्दै हामी चाहिँ गाडीमा घर आइपुग्यौँ। सो अहिलेसम्म तपाईँहरूले हेरेर साथ दिनुभएकोमा thanks for watching. And तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु नभुल्नु होला। Thank you, bye bye.